बिचौलियाको मतियार बनेर शेयर बजारमा गोल्छाको सर्वोच्च एकपछि अर्को गर्दै अपराध आरोपमा हाई प्रोफाइल सरकार कारबाही गर्ने पर्ने बाध्यतातर्फ। अपेक्षा र उपलब्धिको दूरी घटाउन नसकिएको गुनासो समाधान लोकतन्त्रको विकास होइन। काङ्ग्रेस सभापति गगन कुमार थापा। काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले बोलाए फेरि नेताको भेला बैठक। भ्रष्टाचार निमिट्यान्न पार्न बालेनले बनाउन थाले थप दुईवटा यस्ता महत्त्वपूर्ण आयोग। थापाथलीको सुकुम्बासी बस्ती खाली गर्न थाले धमाधम सामान सर्दै सुकुम्बासीहरू। रवि बालेन दरारको खतरा, डोजर नीतिले बढायो तनाव, सरकार धेरै दिन नटिक्ने नेकपा एमालेको विश्लेषण। रविलाई हर्क साम्पाङले सोधे, सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप भनेको होइन। यो जेनजी आन्दोलनबारे कारवाही सिफारिस गर्दै आयोग। प्रधानमन्त्री बालेन शाहलाई कतिको छ जोखिम। सुकुम्बासी बस्ती हटाउने तयारीमा जेनजी मुभमेन्ट अलायन्सको विरोध। माइतीघर मण्डलामा बालेन सरकार विरुद्ध आन्दोलन। सुदन किराँतीलाई पद दिनेबारे आधिकारिक निर्णय नभएको हर्क साम्पाङको दावी। सुकुम्बासी बस्ती हटाउने सरकारी कदमप्रति हर्क साम्पाङको पनि गम्भीर आपत्ति। यसबारेमा विशेष अपडेट। सुकुम्बासी बस्तीमा सरकार विरुद्ध प्रदर्शन, रवि लामिछानेलाई छाती थाप्न आउन आग्रह। एकसाथ 45 विधेयकको मस्यौदा तयार पार्दै बालेन सरकार। सुकुम्बासी बस्तीमा डोजर चल्दा रवि मौन बसेको भन्दै सूर्य थापाको पनि कडा कटाक्ष। सुकुम्बासी बस्तीमा डोजर चलाउने विरोधमा जेन्जी मानव साङ्लो बनाएर माइतीघर मण्डलामा उत्रियो प्रदर्शनमा सन्देहको फाइदा कि विश्वासको परीक्षा, सुदन गुरुङको होला त कमब्याक। यसबारेमा महत्त्वपूर्ण अपडेट आजको अपडेटमा। रविजी, यो रासोपाकै निर्णय हो। सुकुम्बासी बस्ती भत्त सम्बन्धी निर्णयमा हर्क साम्पाङले जनाए असन्तुष्ट। सुकुम्बासी बस्ती हटाउने सरकारी कदमप्रति प्रचण्डको पनि गम्भीर आपत्ति। एमाले अध्यक्ष ओलीको यस्तो विज्ञप्ति। भ्रष्टाचार निमित्त पार्न बालेनले बनाउनु पर्ने थप दुई आयोग कस्ता रहेका छन्, यसबारेमा पनि विशेष अपडेट रहनेछ। दर्शकवृन्द, बिचौलियाको मतियार बनेर शेयर बजारमा गोल्छाले मचाएका थिए यति ठूलो सर्वोच्च र हङ्गामा। भ्रष्टाचार निमित्यान्न पार्न सरकारले सक्ला कि नसक्ला, यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। बाली सरकार चारित्र्यबाट आलोचनाको घेरामा होला त सफल। रवि लामिछानेलाई किन पेल्दैछन् बालेन शाह? दुर्गा प्रसाईलाई माफिया भनेकोमा गम्भीर आपत्ति, यसबारेमा पनि जानकारी आजको समाचारमा। यी यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। दिनभर आज कहाँ के के भए दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले संविधानको मर्मलाई व्यवहारमा उतार्दै सुशासन र विकास मार्फत जनताको विश्वास जित्नु आजको आवश्यकता भएको बताएका छन्। आज लोकतन्त्र दिवसको अवसर पारेर सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना सन्देश दिँदै उनले लोकतान्त्रिक सङ्घर्षबाट प्राप्त उपलब्धिलाई जनजीवनमा अनुभूत हुने व्यवस्था बनाउनु साझा दायित्व भएको उनको भनाइरहेको छ। आजको यथार्थमा अपेक्षा र उपलब्धि बीचको दूरी घटाउन नसकेको गुनासो छ, तर यसको समाधान लोकतन्त्रको विकास होइन, अझ सुदृढ, उत्तरदायी र जनमुखी लोकतन्त्र नै हो। संविधानको मर्मलाई व्यवहारमा उतार्दै सुशासन र विकास मार्फत जनताको विश्वास जित्नु आजको आवश्यकता भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिचौलियाको मतियार बनेर शेयर बजारमा गोल्छाको सर्वोच्च अन्तत कानुनी कटघरामा उभिए। नेपालको औद्योगिक जगतमा गोल्छा एउटा नाम मात्र होइन, एउटा ब्रान्ड पनि हो। तर पछिल्लो समय बाहिरिएका तथ्याङ्कले यो प्रतिष्ठित घरानाको साखमा गहिरो धक्का लागेको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका गोल्छा बजारमा आफ्नो शालीन छविका रूपमा चिनिन्थे। कुख्यात बिचौलिया दीपक भट्टसँगको अदृश्य सेटिङ र धितोपत्र बजारमा भएको अर्बौंको चलखेलको मुख्य नायिकाका रूपमा देखा परेका गोल्छा अन्तत प्रहरीको कटघरामा पुगेका छन्। नेपाली औद्योगिक क्षेत्रको प्रतिष्ठित नाम हो गोल्छा अर्गनाइजेसन। शेखर गोल्छा गोर्छा अर्गनाइजेसनका अध्यक्ष समेत हुन्। उद्योग वाणिज्य महासंघको पूर्व अध्यक्ष समेत रहिसकेका गोल्छाको छवि बजारमा जति सभ्य र शालीन थियो, पर्दाभित्रको खेल भने उति नै धमिलो रहेको तथ्य बाहिरिएको छ। कुख्यात बिचौलिया दीपक भट्टसँगको अवैध वित्तीय सम्बन्ध र धितोपत्र बजारमा भएको म्युचुअल सेटिङले अन्तत गोल्छाको साख मात्र गिराएको छैन, उनलाई सम्पत्ति शुद्धिकरणको कटघरामा समेत उभ्याएको देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका बिचौलिया भट्टको नेटवर्क यति गहिरो छ कि नेपालको पुँजी बजार लामो समयदेखि अदृश्य हातको बहसमा अल्झिँदै आएको थियो। तर नेपाल धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले त्यो अदृश्यता हटाउँदै एउटा ठोस नामलाई केन्द्रमा ल्याइदिएको छ, शेखर गोल्छा। प्रतिवेदनले उनलाई केवल एउटा उद्योगी, सङ्गठित सेयर चलखेलको संरचनामा मुख्य सहयोगकर्ता र लाभार्थीका रूपमा चित्रित गरेको छ। करिब 3 अर्ब 80 करोड रुपियाँ बराबरको कथित गैरकानुनी कारोबारसँग जोडिएको यो प्रकरणले नेपालको वित्तीय प्रणालीभित्रको संस्थागत कमजोरी, नियामक निकाय चुनौती र व्यावसायिक नैतिकताको प्रश्नलाई एकैपटक सतहमा ल्याएको छ। यस प्रकारको सबैभन्दा गम्भीर पाटो भनेको संस्थागत कोषको प्रयोग हो। गोल्छा अध्यक्ष रहेका बेला हिमालय रिइन्सुरेन्सले करिब 2 अर्ब 73 करोड रुपियाँ आफ्नो सहायक कम्पनी मार्फत बजारमा लगानी गर्ने निर्णय गरेको थियो। प्रतिवेदन अनुसार यही रकमको ठूलो हिस्सा ब्रोकर मार्फत सेयर मूल्य कृत्रिम रूपमा बढाउन प्रयोग भयो। संस्थागत कोषको मोड परिवर्तन समेत गोल्छाले नै गरेका थिए। अनुसन्धान अनुसार हिमालय रिइन्सुरेन्सबाट करिब 2 अर्ब 73 करोड रुपियाँ सहायक कम्पनी हिमालय सेक्युरिटी मार्फत बजारमा प्रवेश गराइएको थियो। तर त्यो लगानी सामान्य पोर्टफोलियो व्यवस्थापनका लागि होइन, योजनाबद्ध रूपमा सेयर मूल्य प्रभावित पार्न प्रयोग भएको दावी गरिएको छ। तर सर्वसाधारणको प्रिमियमबाट बनेको कोष कसरी निजी लाभको औजार बन्न पुग्यो? यो रकम ब्रोकर नम्बर 55 मार्फत प्रयोग भएको देखिन्छ, जहाँ कर्नरिङ र आर्टिफिसियल डिमान्ड सिर्जना गर्ने रणनीति अपनाइएको थियो। विशेष गरी नेपाल रिइन्सुरेन्सको सेयर मूल्य 1461 रुपियाँबाट 1886 रुपियाँसम्म पुर्याउन आकस्मिक बजार प्रतिक्रिया नभई योजनाबद्ध हस्तक्षेपको सङ्केतका रूपमा व्याख्या गरिएको छ। नेक्ससको संरचना भट्ट अग्रवाल गोल्छा। प्रतिवेदनले यो प्रकरणलाई एकल व्यक्तिको गतिविधि नभई कार्टेलको रूपमा व्याख्या गरेको छ। यसमा व्यवसायी दीपक भट्ट र शङ्कर गुरुङसँग सम्बन्धित सुलभ अग्रवालसँगको सहकार्य उल्लेख छ। यो समूहले अपनाएको मोडेल स्पष्ट छ। नम्बर 1, अग्रिम भुक्तानी बिना ठूलो परिणाममा सेयर खरिद। नम्बर 2, आफ्नै प्रभाव रहेका कम्पनीहरूबीच सर्कुलर ट्रेडिङ र नम्बर 3, कृत्रिम माग सिर्जना गरेर मूल्य चलाउने। यसरी बजारमा वास्तविक आपूर्ति मागभन्दा बाहिरको भ्रम सिर्जना गरियो, जसले सामान्य लगानीकर्तालाई ठूलो जोखिममा पारेको थियो। अनुसन्धानको सबैभन्दा संवेदनशील पाटो भनेको प्रत्यक्ष वित्तीय लेनदेन हो। प्रतिवेदन अनुसार गोल्छाको व्यक्तिगत खाताबाट दीपक भट्टको खातामा 5 करोडदेखि 15 करोड रुपियाँसम्म स्थानान्तरण भएको देखिएको छ। यस्तो कारोबारले फ्रन्टम्यान प्रयोग गरिएको आशंका बलियो बनाएको छ। यदि यी लेनदेन वैध थिए भने तिनको उद्देश्य के थियो र यदि अवैध थिए भने यो केवल चलखेल मात्र होइन, सम्भावित सम्पत्ति शुद्धिकरणको मुद्दा समेत बन्न पुगेको छ। बजारमा शालीन र सोझा देखिएका गोल्छा अन्तत ठूलो भड्खालोमा फँसेका छन् र आज उनी कानुनी कटघरामा उभिनुपर्ने बाध्यता आइलागेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकार गठन भएदेखि नै सुकुम्बासीहरूलाई ठूलो डर थियो। काठमाडौँ महानगरपालिकाको मेयर छँदा नै सुकुम्बासी बस्ती हटाउन खोजेका बालेन केन्द्र सरकारले सहयोग नगरेका कारण सफल भएका थिएनन्। यतिखेर भने बालेन सरकारले सुकुम बस्तीहरूको हरिबिजोग बनाइदिएका छन्। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूले आफू बसेको घर खाली गर्न थालेका छन्। सरकारले बस्तीका संरचना भत्काउने तयारी गरेपछि उनीहरूले आज बिहानबाट सामान सारिरहेका छन्। तर केही युवाहरू भेला भएर सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। प्रहरीले हिजो बिहिबार बेलुकी बस्ती छाड्न माइकिङ गरेको थियो। यसअघि बुधबार गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङले पनि यो विषयलाई भने ध्यानमा राखेका थिए। तर उनले राजीनामा दिए तापनि बालेन शाहले प्रहरी प्रशासनलाई यसको आदेश दिए। सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएसँगै सुकुम्बासीहरू त्रसित भएका हुन्। प्रधानमन्त्रीको उक्त निर्देशन अनुसार बिहिबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला सुरक्षा समितिको बैठक मार्फत सुकुम्बासी बस्ती खाली गराउने निर्णय गरेका थिए। उक्त बैठकमा काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डङ्गोल लगायत सुरक्षा अधिकारीहरू समेत सहभागी छन्। जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार प्रहरीले बिहिबार साँझ थापाथली लगायत काठमाडौँका चारवटा सुकुम्बासी बस्तीमा माइकिङ गरेको थियो। प्रशासनले पहिलो चरणमा काठमाडौँ उपत्यकाको थापाथली सहित चारवटा सुकुम्बासी बस्तीमा डोजर चलाउने जनाएको छ। सरकारले डोजर चलाउने सूचना पाएपछि कतिपयले आफै बोकेर त कतिपयले गाडीमा लोड गरेर सामान सारिरहेका छन्। कतिपयले भने सरकारको निर्णय अवज्ञा गर्ने योजना अनुसार बस्ती खाली नगर्ने चेतावनी समेत दिएका छन् भने यतिखेर थापाथलीमा सुकुम्बासीहरूले सामान सारेको देख्न सकिन्छ। धमाधम सुकुम्बासीहरूले सामान सारिरहेका छन्, जसले गर्दा पनि यतिखेर बाली सरकारले सुकुम्बासी खाली गराउने लगभग निश्चित नै भइसकेको अवस्था छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासी बस्ती बाली सरकारले खाली गराउने विषयलाई लिएर हर्क साम्पाङले गम्भीर आपत्ति जनाएका छन्। सुकुम्बासी बस्ती हटाउने सरकारी कदमप्रति हर्क साम्पाङको आपत्ति, सरकार निरङ्कुश बनेको गम्भीर आरोप। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले देशका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने कार्य गरेको भन्दै आपत्ति जनाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा यस्तो कार्य नेपाल सरकारको संविधानको धारा 37 को उपधारा 1 विपरीत भएको उल्लेख गर्दै खेद प्रकट गरेका छन्। अध्यक्ष हर्क साम्पाङले वासस्थान भत्काउने कार्य तत्काल रोक्न र प्रभावकारितालाई उचित क्षतिपूर्ति र पुनर्वासको व्यवस्था गरेर मात्रै अगाडि बढ्न सरकारलाई सुझाव दिएका छन्। विज्ञप्तिमा जनताको घर भत्काउने, जबरजस्ती बेघर बनाउने, दुर्व्यवहार गर्ने तथा सुरक्षाकर्मी मार्फत डर त्रास सिर्जना गर्ने कार्य नेपालको संविधानको धारा 16 को उपधारा 1 विपरीत रहेको हर्क साम्पाङले दावी गरेका छन्। उनले यस्ता गतिविधिले सरकारको निरङ्कुश चरित्र उजागर गरेको र लोकतन्त्रका मूल्य मान्यतामा आघात पुगेको बताएका छन्। अध्यक्ष साम्पाङले दशकौंदेखि बसोबास गर्दै आएका बस्तीमा राज्यले समयमै व्यवस्थापन नगरेकाले समस्या उत्पन्न भएको उल्लेख गरे। त्यस्ता बस्तीहरू तत्कालीन स्थानीय निकाय र राज्य संरचनाको जानकारी तथा सहमतिमा बिना नै विस्तार भएको हुन सक्ने उनको तर्क छ। उनले सार्वजनिक जग्गा खाली गराउनु अघि प्रभावित नागरिकलाई उचित क्षतिपूर्ति र व्यवस्थित पुनर्वासको सुनिश्चितता गर्नुपर्नेमा जोड दिएका छन्। जुन यतिखेर बाले सरकारले यो काम गरेको छ त्यसलाई भने यतिखेर उनले आपत्तिजनक मानेका छन्। साथै यता भने सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णय गरिसके यतिखेर सुकुम्बासी बस्तीबाट जेनजी मुभमेन्टहरू पनि आन्दोलनमा उत्रिएका छन्। सरकारले सुकुम्बासी बस्ती खाली गराउने निर्णयको विरोधमा थापाथलीमा यतिखेर प्रदर्शन भइराखेको छ। सरकार विरुद्ध नारा लगाउँदै स्थानीयले प्रदर्शन गरिराखेका छन्। उनीहरूले डोजर आतंक बन्द गर, सुकुम्बासी आवासको हक सुनिश्चित गर, निरङ्कुश सरकार चाहिँदैन लगायतका नारा लगाएका छन्। सरकारमा जानु अघि राजसभा सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाई आफू छाती थाप्न तयार रहेको अभिव्यक्ति दिएका थिए। तर राजसभाकै वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारले डोजर चलाउने निर्णय गरेपछि युवाहरू आक्रोशित बनेका छन्। उनीहरूले रवि लामिछानेलाई छाती थाप्न आउन माग गर्दै नारा लगाएका छन्। सरकारले थापाथली, शङ्खमूल, शान्तिनगर र मनोहरा क्षेत्रका बस्ती खाली गराउन हिजो बिहिबार साँझदेखि नै माइकिङ गरेको थियो। आज बिहानबाट केहीले भने बस्तीबाट सामान सारिराखेको अवस्था छ, तर केही युवाहरू भेला भएर विरोध प्रदर्शन गरिराखेका छन्। राष्ट्रिय जेनजी नागरिक अभियानको अगुवाईमा प्रदर्शन भइराखेको छ। उनीहरूले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासलाई बस्तीबाट हटाउने सरकारको निर्णय विरुद्ध थापाथली बस्ती हुँदै माइतीघर मण्डलासम्म र्याली आयोजना गर्ने तयारी समेत गरिएको छ, जसले गर्दा बाली सरकारको यो कदम आफैलाई भारी पर्ने सम्भावना समेत देखिएको छ। किनकि यही जेनजी आन्दोलनले उनीहरूलाई सरकारसम्म पुर्याएको थियो भने रवि बालेन बीच पनि यही डोजर आतंकले तनाव सिर्जना हुने सम्भावना बढी देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि बालेन दरारको खतरा, डोजर नीतिले बढाएको तनावले के यिनीहरू दुवैजना फुट्लान्? प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी बस्ती खाली गर्ने कदमले सभापति रवि लामिछानेसँगको सम्बन्धमै खलल पुग्ने खतरा बढेको छ। बुधबार प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखहरू आइजिपी दानबहादुर कार्की तथा सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल सहितका अधिकृतलाई बोलाएर थापाथली क्षेत्रको सुकुम्बासी बस्ती आउँदो आइतबारसम्ममा खाली गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री बालेनको यो कदमले राजसभाभित्र नै दरार पैदा गर्ने देखिएको छ। मुख्यतः प्रधानमन्त्रीको यो कदम राजसभा सभापति रवि लामिछानेको नीति र प्रतिबद्धता भन्दा फरक देखिन्छ, किनकि फागुन 21 गतेको निर्वाचनमा जनतामाझ प्रस्तुत हुँदा नै सभापति रविले राजसपा नेतृत्वको सरकार आएमा डोजर आतंक नपच्चिने प्रतिबद्धता जनाएका थिए भने यदि डोजर चलेमा आफू नै पहिले छाती थाप्न तयार रहने मतदातालाई आश्वासन बाँडेका थिए। तर यति बेला काठमाडौँ महानगरभित्रकै विभिन्न ठाउँमा डोजर चलिरहेका छन् भने वीरगञ्ज लगायत मुलुकका अन्य क्षेत्रमा पनि डोजर आतंक मचिएको छ। यस्तैमा प्रधानमन्त्री बालेन शाहबाटै सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन आएपछि मुख्यतः सभापति रवि र बालेन शाह बीच नै दरारता उत्पन्न हुने देखिएको छ। केही दिन अघि मात्रै सभापति रविले कुनै ठाउँमा डोजर चलाउने भनेर केन्द्रीय सरकारले कुनै पनि निर्णय नगरेको स्पष्ट पारेका थिए। तर यसको केही दिनपछि प्रधानमन्त्री बालेनले भने अल्टिमेटमसहित सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायलाई निर्देशन दिएपछि उनलाई पनि तनाव सिर्जना भएको छ। यी आधारले पनि रवि र बालेनबीच सरकार सञ्चालनको विषयमा समन्वय अभाव रहेको झल्काउँछ। भविष्यमा यस्तै असमझदारीका कारण पार्टी र सरकार दुर्घटनामा त नपर्ला भन्ने आम चासो बढेको छ। रवि बालेन दरारता सङ्केत गर्ने अन्य के के छन् त तथ्य? नम्बर 1, मन्त्रीमण्डल गठन हुँदा रवि पक्षमा कर्नरमा पर्नु। रासोपाले बालेनलाई पार्टीमा भित्राउँदा नै प्रधानमन्त्रीको अफर गरिएको थियो, तर पछि मन्त्रीमण्डल विस्तार हुँदा सबैजसो मन्त्रीहरू बालेन पक्षबाट नियुक्ति भए, जसले रवि पक्षलाई कर्नरमा पारेको छ। यसकारण सरकार निर्माणमा रविभन्दा बालेन नै हाबी भएको देखिन्छ। नम्बर 2, सुदन फ्याक्टर। मन्त्रीमण्डल विस्तार हुँदा सुरुमै पनि गृहमन्त्रीका लागि सुदन गुरुङ पार्टीको प्राथमिकतामा थिएनन्। 81 सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति हुँदा धेरैले आश्चर्य प्रकट गरेका थिए, तर बालेनकै जोडबलले सुदनलाई गृहमन्त्रीमा नियुक्ति गरियो। तर उनी सम्पत्ति सम्बन्धी गम्भीर आरोपले गर्दा एक महिना पनि पदमा टिक्न सकेनन्, जसले राजसपा सरकारलाई नै धक्का पुगेको छ। यो पनि रवि बालेन बीच दरार उत्पन्न गराउने अर्को कारण बन्न सक्छ। नम्बर 3, सुदन गुरुङको बर्खास्तीका लागि रविको आक्रामक कदम। गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनु अघि पार्टी सभापति रवि लामिछानेले उनलाई बर्खास्तीका लागि प्रधानमन्त्री बालेन शाहलाई पत्र पठाएको बुझिएको छ। बालेन निकट मानिएका मन्त्री सुदन गुरुङको अवस्थासम्म पुग्न चाहँदैन थिए, तर रविले भने बर्खास्तीका लागि पत्र नै लेखेको खुलेको छ। यद्यपि बालेनले भने बर्खास्तको पत्र सुदन गुरुङलाई नदिई राजीनामा दिन सुझाव दिए। बर्खास्तीको पत्र पठाएकोमा सुदन गुरुङ असन्तुष्ट रहेको बताइन्छ। यस विषयमा सुदनले बुधबार नै सभापति रवि लामिछानेसँग छलफल गरेका थिए। नम्बर 4, प्रदेश संरचनाप्रति मत भिन्नता। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रदेशसभा खारेजीको पक्षमा छ। राजसभाले आफ्नो राजनीतिक एजेन्डामा स्थानीय तह र पारीका प्रतिनिधिहरूको प्रतिनिधिले नै प्रदेशसभा सञ्चालन गर्ने उल्लेख छ। तर प्रधानमन्त्री बालेन शाह भने प्रदेशलाई अझ शक्तिशाली अधिकार दिएर अझै बलियो बनाउने पक्षमा छन्। यो आधारले पनि राजसभाभित्र बालेन र रविबीच शक्ति बाँडफाँड भए पनि केही नीतिगत र वैचारिक एकरूपता भने देखिएको छैन। त्यसकारण पनि यी दुई बीच मतभिन्नता हुने सम्भावना बलियो रूपमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनबारे बालेन शाहले यतिखेर बलमिचाइ गरेको आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा जेनजी मुभमेन्टले पनि बालेन शाहमाथि निकै आक्रामक शैलीमा प्रस्तुत हुन थालेको छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयनलाई लिएर प्रश्नहरू उठिरहेका बेला त्यसको राष्ट्रिय मानव अधिकार आयोगले आउँदो साता सरकारलाई कारवाही सिफारिस गर्ने भएको छ। अनुसन्धान समिति संयोजक रहेकी आयोग सदस्य लिली थापाका अनुसार आउँदो बुधबार वैशाख 16 गते आयोगले प्रतिवेदनको आधारमा सरकारलाई सिफारिस गर्दैछ। त्यसै दिन आयोगले पत्रकार सम्मेलन गरेर प्रतिवेदनको सारांश पनि सार्वजनिक गर्ने बताइएको छ। भदौ आन्दोलनको अनुसन्धान प्रतिवेदन बाहिर ल्याउँदै मानव अधिकार आयोग नयाँ सरकारसँग पनि अपेक्षा राख्ने देखिएको छ। भदौ 23मा भएको प्रहरी दमन र 24 गते भएका विध्वंसनात्मक घटनामा संलग्नहरूमाथि कारवाही सिफारिस गरिएको उनले बताएका छन्। राजनीतिदेखि प्रशासनिक नेतृत्वलाई पनि कारवाहीको सिफारिस गरिएको छ। आयोग सदस्य थापाको जवाब छ, दुवै दिनमा घटनाबारे सिफारिस गरिएको छ, को को कतिजना दोषी छन् भन्ने प्रतिवेदनमा समेटिएको छ। यसअघि विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा 24 गतेको घटनामा संलग्नहरूबारे पर्याप्त अनुसन्धान नगरेको भनेर आलोचना भइराखेको थियो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते आयोगले घटनामा भएको मानव अधिकारको उल्लङ्घनको अनुसन्धानका लागि थापाको संयोजकत्वमा अनुसन्धान टोली गठन गरेको विज्ञप्ति मार्फत जनाएको छ। उक्त अनुसन्धानमा समितिले चैत्र 6 गते आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष पेश गरेको हो। प्रतिवेदन अध्ययनपछि आयोगको बैठकले सरकारलाई सिफारिस गर्ने निर्णयमा पुगेको सदस्य लिली थापाले बताएका छन्। कार्की आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित सुरक्षा अङ्गका उच्च अधिकारीहरूलाई फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको विवरण सार्वजनिक भएको छ। थापा नेतृत्वको समितिले गरेको कारबाही सिफारिसको प्रकृति र व्यक्तिहरूबारे औपचारिक जानकारी दिन आयोगका पदाधिकारी र अधिकारीहरूले अस्वीकार गरेका छन्। तर एकजना अधिकारीले सुरक्षा परिषदको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री र सदस्यका रूपमा नेपाली सेनाका प्रमुख लगायतलाई पनि जवाबदेही बनाएको जानकारी दिएका छन्। जिल्ला सुरक्षा समितिको काबु बाहिरको परिस्थिति उत्पन्न भएपछि उपत्यका केन्द्रीय सुरक्षा समिति तथा राष्ट्रिय सुरक्षा परिषद ती अधिकारीले भनेका छन्, फिल्डमा स्थिति नियन्त्रण बाहिर पुग्यो भने थप बन्दोबस्त गर्ने व्यवस्था छ, त्यसमा जवाबदेही हुनुपर्ने हिसाबले राष्ट्रिय सुरक्षा परिषदलाई पनि जिम्मेवार ठहराएको बताइएको छ। आयोगले वर्तमान प्रधानमन्त्री तथा काठमाडौँ महानगरका तत्कालीन प्रमुख बालेन शाह बालेनको भूमिका पनि केलाएको बताइएको छ। के बालेनलाई कारबाहीको सिफारिस छ? एक अधिकारीले साङ्केतिक रूपमा भने उहाँको नाम पनि 24 गते र आन्दोलन अघि भएका घटनाहरूमा आइरहेको छ। डिस्कटमा भएको छलफल लगायतका विषयलाई पनि अनुसन्धानको निचोडमा जोडिएको छ। के बालेन शाह पनि अनुसन्धानको घेरामा पर्लान् भन्ने यतिखेर आम जनताको चासोको विषय बनेको छ दर्शकवृन्द। त्यसकारणले यतिखेर बालेन शाह पनि मुछिन सक्ने सम्भावना छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सन्देहको फाइदा कि विश्वासको परीक्षा, बालेन शाहको परीक्षा सुरु भइसकेको छ। झन्डै एक महिना लगभग हुन थालेको बालेन सरकारमाथि विभिन्न चुनौतीहरू थपिएका छन्। महिना दिनको अन्तरालमा दुई मन्त्रीको पद चैट भएको छ। सरकार गठन भएको एक महिना नपुग्दै नेपाल सरकारले आफ्नो सबैभन्दा ठुलो परीक्षा सामना गर्न थालेको छ। छोटो अवधिमै दुईजना मन्त्रीले राजीनामा दिनु, विशेष गरी गृहमन्त्रीको राजीनामा आशा र परिवर्तनको प्रतीक मानिएको सरकारमाथि अहिले विश्वसनीयता र जवाबदेहिताको प्रश्न उठ्न थालेको छ, जसलाई नयाँ राजनीतिक युगको सुरुवातका रूपमा हेरिएको थियो। आज त्यही प्रयोगलाई देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि सूक्ष्म रूपमा हेरिँदैछ। यो सरकार एउटा आन्दोलनबाट जन्मिएको हो। त्यस्तो आन्दोलन जसलाई नयाँ पुस्ताले नेतृत्व दिएको थियो र जसको मुख्य उद्देश्य भ्रष्टाचार विरुद्ध आवाज उठाउनु तथा शासन प्रणालीलाई नयाँ ढङ्गले परिभाषित गर्नु थियो। तर सोही आन्दोलनका केही प्रमुख पात्रहरूले सरकारभित्र प्रवेश नगरी बाहिरबाट वाच डगको भूमिका निर्वाह गर्ने निर्णय गरे। रक्षा बम, तनुजा पाण्डे लगायत जस्ता व्यक्तिहरूले सरकारलाई निरन्तर सचेत गराउने र पुरानै गल्ती दोहोरिन नदिन निगरानी गर्ने बाटो रोजेको देखिन्छन्। उनीहरूको आलोचना र सतर्कता यस कुराको सङ्केत हो कि जेनजी आन्दोलनका मागहरू अझै पुरा रूपमा पुरा हुन सकिरहेको छैन। बालेन शाह प्रधानमन्त्री भएपछि सरकार गठनको प्रारम्भिक चरणमै भ्रष्टाचार नियन्त्रणका लागि केही सकारात्मक कदमहरू चलिरहेका थिए। लामो समयदेखि नेपालको राजनीतिक परिवेशमा प्राप्त भ्रष्टाचारलाई हटाउने प्रयासका रूपमा यी कदमहरूलाई हेरियो। नयाँ मन्त्री परिषदका सदस्यहरूलाई राजनीतिक अनुभवको कमी रहेको भन्दै शङ्का व्यक्त गरिए पनि जनताले उनीहरूलाई ठूलो विश्वासका साथ सन्देहको फाइदा दिएका थिए। प्रधानमन्त्री बालेन शाह र उनको टिमलाई सफल हुने अवसर दिन जनताले धैर्य र आशा देखाएका थिए र छन् पनि। खुला सिमानामा वर्षौंदेखि हुँदै आएको कर छलीदेखि देशका प्रजातान्त्रिक मूल्य मान्यता पूरा दल र तिनका नेताहरूले गरेका भ्रष्टाचारको छानबिन यो सरकारले सुरुदेखि नै गर्ने प्रारम्भ गरेको छ। नेपालमा युवाको नेतृत्वमा आन्दोलन भएर सरकार परिवर्तन भएको यो पहिलो घटना होइन, तर स्पष्ट योजना बिना रातारात सरकार उल्टाउने र नयाँ नेतृत्वलाई स्थापित गर्ने घटना भने जेनजी आन्दोलन 2025 पछि पहिलो पटक देखिएको हो। केही पुराना राजनीतिक शक्तिहरू र स्वार्थ समूहहरू यो सरकार असफल होस् भन्ने चाहना राखिरहेका हुन सक्छन्, तर ती अधिकांश नेपाली जनताको चाहना भने यसको ठिक उल्टो छ। जनताले यो सरकार सफल होस्, पारदर्शी र जवाबदेही शासन प्रणाली स्थापित होस् र युवाहरूले देशभित्रै शिक्षा, स्वास्थ्य, जीवनशैली र जीविकोपार्जनको अवसर पाउन् भन्ने अपेक्षा राखेका छन्। पछिल्ला घटनाक्रमहरूले यो आशामा चुनौती थपेको छ। गृहमन्त्री सुदन गुरुङमाथि लगानी सम्बन्धी शङ्कास्पद आरोप लागेपछि उनको राजीनामाले सरकारमाथि प्रश्न चिन्ह खडा गरेको छ। यस घटना लिएर आलोचकहरूले युवा नेतृत्वको अनुभवहीनता र अपरिपक्वतामाथि प्रश्न उठाउन थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत सक्रियतावादी पहिचान र शासन सञ्चालन बीचको सन्तुलनको विषयलाई उठान गरेका छन्। राजनीतिक गल्ती हुनु नयाँ कुरा होइन। नेपालले दशकौंदेखि अनुभवी नेताहरूबाट पनि अनेकौं त्रुटिहरू देखेको छ। त्यसैले नयाँ र अपेक्षाकृत अनुभवहीन नेतृत्वबाट गल्ती हुनु अस्वाभाविक होइन, तर गृहमन्त्री जस्तो संवेदनशील पदसँग सम्बन्धित विवादले भने स्वाभाविक रूपमा बढी चासो र आलोचना खेपेको छ। सामाजिक सञ्जालमा लोकप्रियता कमाएका गुरुङ अहिले आलोचनाको केन्द्रमा छन्, जसले अत्याधिक प्रचार र तयारीको अभावको बीच अन्तरलाई उजागर गरेको छ। गृहमन्त्री जस्तो प्रभावकारी पदमा पुगेको व्यक्तिले बारम्बार सामाजिक सञ्जालमा आफ्ना धारणा राख्नु कतिको उपयुक्त हो भन्ने विषयमा आजकल चर्चा भइराखेको छ। सामाजिक सञ्जालमा धेरै अनुयायी हुनु र त्यही व्यक्त गरिएका विचारहरू कसरी जनता सामु पुग्छन् भन्ने कुरामा पनि विशेष ध्यान दिनु आवश्यक छ। अहिलेको नयाँ मिडियाको युगमा परम्परागत मिडियालाई पन्छ्याउँदै सामाजिक सञ्जाल मार्फत पदपूर्ति र राजीनामा जस्ता सरकारी विषयहरू सार्वजनिक हुनु कतिको उचित हो भन्ने विषय समेत गम्भीर रूपमा विचार गर्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा सुशासनको बहस अहिले फेरि केन्द्रमा आएको छ। सरकारले हालै उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरेपछि यो बहस तातेको हो। सार्वजनिक पदाधिकारीको सम्पत्ति जाँच गरी सुशासनको पहल थाल्नु आफैमा एक सकारात्मक र गत भदौमा भएको जेनजी आन्दोलनको मुख्य मुद्दा पनि हो। तर यस निर्णयको कार्यान्वयन कसरी हुन्छ र सुशासनमा यसले के कति प्रभाव छाड्न सक्छ भन्ने पक्ष अबको खास चासो हो। अझ सम्पत्तिको जाँचबुझले मात्रै भ्रष्टाचार विरुद्धको अभियान पूरा हुने छैन। सुशासनको वास्तविक अर्थ केवल निर्णय होइन, प्रणालीगत सुधार हो। त्यसैले अहिलेको सन्दर्भमा थप दुई उच्चस्तरीय आयोग गठन गर्नु अत्यन्त आवश्यक देखिन्छ र यसलाई आजको जेनजी पुस्ताको आवाजसँग पनि जोडेर बुझ्नुपर्छ। पहिलो आयोग सार्वजनिक सरकारी र गुठी जस्ता हिनामिना छानबिन आयोग। नेपालमा सार्वजनिक र गुठी जग्गाको दुरुपयोग वर्षौंदेखि चल्दै आएको छ। राजनीतिक संरक्षण, प्रशासनिक मिलिमतो र कमजोर कार्यान्वयनका कारण राज्यको अमूल्य सम्पत्ति निजीकरण भएको छ। यदि शक्तिशाली न्यायिक आयोग बनाएर देशव्यापी छानबिन गरियो भने अवैध कब्जा, हदबन्दी भन्दा बढी स्वामित्व र नक्कली कागजातको जालो बाहिर आउनेछ। यसले राज्यको सम्पत्ति फिर्ता ल्याउने आधार तयार पार्ने मात्रै होइन, भविष्यमा यस्ता स्पष्ट सन्देश पनि दिनेछ कि सार्वजनिक स्रोत निजी लाभका लागि प्रयोग गर्न पाइँदैन। दोस्रो आयोग सुकुम्बासी तथा अव्यवस्थित बसोबासी छानबिन आयोग। सुकुम्बासीको नाममा भइरहेको राजनीति र अनियमितता अर्को गम्भीर विषय बनेको छ। वास्तविक सुकुम्बासी अझै पनि भूमिहीन छन्, तर पहुँचवालाले नक्कली प्रमाणपत्र बनाएर लाभ लिएका उदाहरणहरू प्रशस्त पाइन्छ। विगतमा आयोगहरूले अपेक्षित परिणाम दिन नसक्दा जनविश्वास कमजोर भएको छ। त्यसैले अहिले आवश्यक छ निष्पक्ष र उत्तरदायी आयोग, जसले वास्तविक र नक्कली सुकुम्बासी छुट्याउन सकोस्। यसले विगतका गल्तीहरू उजागर गर्नेछ र वास्तविक सुकुम्बासीको दिगो व्यवस्थापन सम्भव बनाउनेछ। वर्तमान सरकारका कदमका यहीँबाट जेनजी आन्दोलनको मर्म र भावना पनि जोडिन्छ। आजको जेनजी पुस्ता केवल नारामा विश्वास गर्दैन, उनीहरू परिणाम खोज्छन्। उनीहरू पारदर्शिता, जवाबदेहिता र डिजिटल युग अनुकूल शासन चाहन्छन्। उनीहरूका लागि सिस्टम भन्ने शब्द केवल संरचना होइन, त्यो विश्वासको आधार हो। जब उनीहरूले सार्वजनिक सम्पत्ति हिनाबिना भएको, नक्कली सुकुम्बासी खडा गरिएको वा शक्तिशाली व्यक्तिहरू दण्डहीन भएको बनेको देख्छन्, तर उनीहरूको असन्तुष्ट आन्दोलनको रूपमा प्रकट हुन्छ। जेनजी मुख्य सन्देश स्पष्ट छ, न्याय बिना विकास कुनै हालतमा सम्भव छैन। उनीहरू पुराना शैलीका सम्झौता र ढाकछोपलाई स्वीकार गर्न तयार छैनन्। उनीहरू तथ्य र पारदर्शिता र निष्पक्षताको माग गर्दछन्। यो कुरा पनि बालेन सरकारले स्पष्ट रूपमा पुरा गर्नुपर्ने देखिन्छ। त्यसकारण पनि बालेन सरकारमाथि चुनौतीका चाङहरू देखिएका छन्। त्यसै गरी चाहिने नपर आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुदन किराँतीलाई पार्टीमा कुन पद दिने भन्ने विषयमा आधिकारिक निर्णय नभइसकेको बताएका छन्। श्रम संस्कृति पार्टीको संसदीय दलका नेता समेत रहेका साम्पाङले बिहिबार सामाजिक सञ्जालमा लेख्दै पदका विषयमा सुदन किराँतीसँग मौखिक संवाद मात्रै भएको उनको भनाइ छ। सुदन किराँतीज्यूलाई कुन पद दिने भन्ने बारेमा कुनै आधिकारिक निर्णय भएको छैन, मौखिक संवाद मात्रै भएको हो। उनले लेखेका छन्, यस ओर नो को अवस्था छैन, अफवाह फैलाउन र मिडिया ट्रायल गर्न छोडौँ। सुदन किराँती गत बुधबार मात्रै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट साधारण सदस्य नरहने गरी बाहिरिएका थिए र यतिखेर श्रम संस्कृति पार्टीमा उनी प्रवेश गर्ने चर्चाले ठाउँ पाएको छ र उनलाई वरिष्ठ नेता बनाउने गरी पार्टीमा प्रवेश गराउने तयारी भएको बताइएको थियो। यो विषयमा भने हर्क साम्पाङले स्पष्ट पारेका छन्। साथै यता भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै विकासको विश्वासिलो साझेदार चीनसँगको मैत्रीलाई सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। यहाँ स्थित चिनिया दूतावासले आयोजना गरेको वसन्तको आवाज गीत सङ्गीतका साथ भित्री मङ्गोलियाको यात्रा कार्यक्रममा उनले नेपालको सामाजिक आर्थिक विकासमा चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चीनसँगको दिगो सम्बन्ध भविष्यमा अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै चीन र नेपाल बीचका भौगोलिक एवं सांस्कृतिक समानताका विविध पक्ष सुनाए। उनले भित्री मङ्गोलियाको सांस्कृतिक वैभव द्विदेशीय सांस्कृतिक आदान प्रदानका निम्ति महत्त्वपूर्ण हुने स्वर्णिम वाग्लेको भनाइरहेको छ। शान्तिपूर्ण सह अस्तित्वका पाँच सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्धलाई भूपरिवेष्टितबाट भुडजित तुल्याउन चिनिया पक्षबाट भएको सहयोगको सराहना गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले चीनले हासिल गरेको विकासबाट नेपालले पाठ सिक्न चाहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा चिनिया समृद्ध र त्यसबाट नेपालले पाठ सिक्दै आर्थिक समृद्धको मार्गमा अग्रसर हुनुपर्ने विषय समेत समावेश गरेको छ। चिनिया सहयोगमा निर्मित चक्रपथ, त्यसको विस्तार, केरुङ्गो काठमाडौँ सडक, रेलमार्गको सम्भाव्यता अध्ययन, मदन भण्डारी विश्वविद्यालय, निजामती अस्पताल लगायत मुलुकको भौतिक पूर्वाधारमा प्राप्त सहयोग अतुलनीय रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि हिजो सुनाइ हुन सकेन। महाधिवक्ता कार्यालयले पेशी स्थगित गर्न निवेदन दिएपछि सुनाइ स्थगित भएको सर्वोच्च अदालतका प्रशासनले जानकारी दिएको छ। सुनाइका लागि सर्वोच्च अदालतले पूर्ण इजलास गठन गरेको छ। न्यायाधीशहरू नृपध्वज निरुला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलास गठन भएको हो। यसअघि न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले सुनाइका लागि विवाद पूर्ण इजलासमा पठाउन आदेश जारी गरेको थियो। महाधिवक्ता कार्यालयले गत पुस 30 गते रासोपा सभापति रवि लामिछाने विरुद्ध यसअघिको सरकारका पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय भने गरेकी थिइन्।
अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफल लगायतले महाधिवक्ताको कार्यालयले उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। महाधिवक्ता कार्यालय विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै पनि अवरोध नगर्न परमादेश जारी गरेको छ। साथै महाधिवक्ता कार्यालयले उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिइदिन महाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन फिर्ता गर्ने निर्णय लिएकी थिइन्। उक्त निर्णय लगत्तै सर्वोच्च अदालतमा रिट लगेर दिनेश त्रिपाठी, युवराज पौडेल सफल लगायतका अधिवक्ताहरू गएका थिए, जसले गर्दा उनलाई कानुनी झन्झट समेत बढी हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहलाई दण्डपीडित समुदायले खुला पत्र मार्फत संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन माग गरेका छन्। प्रधानमन्त्री शाहलाई दण्डपीडित समुदायका तर्फबाट 40वटा संस्थाले पठाएको खुला पत्रमा संक्रमणकालीन न्याय प्रक्रियामा विश्वसनीयता पुनर्स्थापित गरी तार्किक निष्कर्षमा पुर्याउन माग गरिएको छ। सो पत्रमा पीडितहरूको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गरी ऐतिहासिक जिम्मेवारीलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने विश्वास गर्दै झण्डै 2/3 समर्थक प्राप्त सरकारप्रति आशावादी भएको उल्लेख गरिएको छ। संसदमा 2/3 समर्थनसहित मुलुकको शक्तिशाली कार्यकारी प्रमुखको गहन जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गर्नुभएकोमा दण्डपीडित समुदायका तर्फबाट तपाईँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। खुला पत्रमा दण्डपीडितले लेखेका छन्, तपाईँको नेतृत्वमा रहेको सरकारले संक्रमणकालीन न्याय प्रक्रियालाई सही दिशामा अगाडि बढाउने पर्याप्त क्षमता, इच्छा शक्ति र नैतिक आधार राख्दछ भन्नेमा हाम्रो दृढ विश्वास छ। पत्रमा सरकारले अगाडि सारेको राष्ट्रिय प्रतिबद्धता मस्यौदा तथा 100 बुँदे शासकीय कार्यसूचीमा संक्रमणकालीन न्याय प्रक्रिया नसमेटिएको जनाएको छ। पत्रमा 6 बुँदे माग राखिएको छ। ती मागमा संक्रमणकालीन न्यायलाई राष्ट्रिय प्रतिबद्धता पत्रको महत्त्वपूर्ण बुँदाका रूपमा समेट्ने, वर्तमान आयोगको वैधता सम्बन्धी प्रश्न समाधान गर्न कानुन संशोधन लगायत उपयुक्त प्रक्रिया अपनाई आयुक्तहरूको बहिर्गमन सुनिश्चित गर्ने, त्यसपछि हुने आयुक्त नियुक्त प्रक्रिया पूर्णतः पारदर्शी, प्रतिस्पर्धात्मक र पीडित मैत्री बनाई पीडित केन्द्रित कार्यप्रणाली अपनाउने रहेको छ। दण्डपीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले 2 दशकदेखि अल्झाएको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्नका लागि ठोस पहल गरी विश्वसनीय कदम चाल्न र सरकारको प्राथमिकतामा राख्न आग्रह गरिएको छ। दण्डपीडितहरूले के साँच्चीकै न्याय पाउँछन् त? यो पनि यतिखेर बालेन सरकारलाई दबावमा पार्ने विषय बनेको छ। त्यसले गर्दा पनि यतिखेर बालेन सरकारले कसरी यसलाई अगाडि बढाउँछन् भन्ने चासोको विषय समेत बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रहरीले एकाडेमी सार्ने 75 सालको निर्णय भने सरकारले खारेज गरिदिएको छ। 8 वर्षपछि केपी शर्मा ओलीको निर्णय बालेन सरकारले उल्टाइदिएको छ, जसले गर्दा बालेन सरकारलाई यतिखेर धन्यवादको पात्र समेत बनाइएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार सरकारले 8 वर्षपछि केपी शर्मा ओलीले गरेका महत्त्वपूर्ण निर्णय उल्टाइदिएपछि यतिखेर चर्चाको केन्द्रमा बालेन शाह रहेका छन्। पछिल्लो समयमा बालेन शाहले एकपछि अर्को काम गरिराखेका छन्, जसले गर्दा उनको वाहवाही भने यसै पनि चलिराखेको छ भने केपी शर्मा ओलीले गरेका जुन राष्ट्रघाती कदम थिए तिनलाई पनि खारेज गर्दै आइरहेको छ। त्यसले गर्दा पनि ओलीले गरेका निर्णयहरूलाई बालेन सरकारले किन अल्झन दिइरहेका छन् भन्ने एउटा चासोको केन्द्रको विषय पनि बनिराखेको अवस्था छ। 2075 साल भदौमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको एउटा निर्णय हाल उल्टाइएको छ। वर्तमान सरकारले त्यो निर्णय उल्टाएको हो। तत्कालीन सरकारले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयलाई उपलब्ध गराउने निर्णय गरेको थियो। प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा सार्ने त्यति बेलाको निर्णय थियो। त्यसलाई उल्टाउँदै वर्तमान मन्त्री परिषदले उक्त जग्गा प्रहरी परीक्षण प्रतिष्ठानकै हुने निर्णय गरेको हो। नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 21 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114-3 राष्ट्रपतिको कार्यालयको नाममा हस्ताक्षर गर्ने भरी निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने बिहिबार वैशाख 10 गते बसेको मन्त्री परिषद बैठकको निर्णयमा भनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सरकारले सुकुम्बासी